जो पुरुषहरू पृथ्वीमा आफ्नो वीर्य झार्दछन्, अब एकैछिन कृपया ध्यान दिएर सुन्नुहोला। यो कार्यद्वारा तपाईहरुको जीवनमा कस्तो भयानक परिणाम आउँदछ भन्ने कुराको म जानकारी गराउन जाँदैछु। विशेष गरी किशोरहरूले, आजकल त 12-13 वर्षबाट नै यो नराम्रो लत बस्न थालेको छ मानिसहरूलाई। यदि तपाईँ किशोर हुनुहुन्छ भने पनि तपाईँले आजको भिडियो अन्तिमसम्म सुनिदिनु होला र यदि तपाईँहरू युवा हुनुहुन्छ भने पनि तपाईँले सुनिदिनु होला। तपाईँहरू जुनसुकै उमेरका व्यक्ति हुनुहुन्छ, पुरुष हुनुहुन्छ भने पनि तपाईँले सुन्नुहोला। यदि तपाईँले जीवनमा एकचोटि मात्र पनि पृथ्वीमाथि आफ्नो वीर्य खसाल्नु भएको छ भनेदेखि तपाईँले अन्तिमसम्म सुनिदिनु होला है, तपाईँमा अब कस्ता कस्ता कुराहरू हुन जाँदैछ भनेर। अनि त्यसै गरी जो नारीहरू, जो स्त्रीहरू आफ्नो कुचमण्डल अर्थात् आफ्नो स्तनलाई पृथ्वीमा टसाउने गर्नुहुन्छ, त्यसको भयानक परिणाम के हुन्छ त्यो पनि शास्त्रमा बताइएको छ, त्यो पनि ध्यान दिएर सुन्नुहोला। वास्तवमा यो शास्त्रमा बताइएको कुरो हो, मेरो व्यक्तिगत कुरो केही पनि होइन। यहाँहरूले राग द्वेष रहित भएर आजको यो प्रसङ्ग सुनिदिनु होला। अलिकति पनि शास्त्रप्रति राग नराख्नु होला, द्वेष नराख्नु होला, ए यस्तो किन भनेको, किन लेखेको भनेर। किनभने शास्त्र हो, शास्त्रको प्रमाणभन्दा माथिको प्रमाण केही पनि छैन। र यदि हामी शास्त्र मान्यौँ भनेदेखि हामी सुखी रहन्छौँ, शास्त्र मानेनौँ भनेदेखि हामीहरू दुखी रहन्छौँ र हामीहरूले अनेक रियाक्सनहरू भोग्नुपर्ने हुन्छ। त जाउँ, अब ढिला नगरिकन प्रसङ्गमा जाउँ। अब सदा चाहिँ यहाँहरू सबैलाई म के निवेदन गर्न चाहन्छु भनेदेखि हाम्रो यो अत्यन्त उपयोगी युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै जीवन उपयोगी भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ र साथसाथै यहाँहरूको आध्यात्मिक जीवनमा पनि प्रगति हुनेछ। त अब जाउँ ढिला नगरिकन प्रसङ्गमा है। हेर्नुहोस् के भनिएको छ, ध्यान दिएर सुन्नुहोला। पुरुषले शरीर र मन दुवैले साष्टाङ्ग प्रणाम गर्नु, तर महिलाले पञ्चाङ्ग प्रणाम गर्नु। यहाँहरूले बुझ्नुभयो होला, साष्टाङ्ग प्रणाम भनेको सबै शरीरले भुइँमा लम्पसार परेर, अर्थात् त्यो काठ जसरी लम्पसार परेर दण्डवत गर्ने जुन प्रक्रिया छ त्यसलाई साष्टाङ्ग प्रणाम भनिन्छ। हेर्नुहोस् है, पुरै अङ्गले प्रणाम गर्ने, शिरले पनि, त्यसपछि हातले, दुई खुट्टाले, आफ्नो वक्षस्थल सबै भुइँमा छाएर जुन प्रणाम गरिन्छ। अनि मनले पनि, केवल शरीरले मात्रै होइन, मनले पनि अनि वचनले पनि। जस्तै गुरुलाई प्रणाम गर्दा गुरुदेवको प्रणाम मन्त्र लिएर, राधाकृष्णलाई प्रणाम गर्दा राधाकृष्णको प्रणाम मन्त्र लिएर, शास्त्रमा त्यही भनेको छ, तन मन वचनले साष्टाङ्ग प्रणाम गर्नु भनेर भनिएको छ है। पुरुषले साष्टाङ्ग प्रणाम गर्ने रे, साष्टाङ्ग पुरै शरीरले। अनि साष्टाङ्ग प्रणाम गर्दाखेरि जहिले पनि यो माथिको वस्त्र खोलेर प्रणाम गर्नु, यो शास्त्रमा बताइएको छ। तलको वस्त्र होइन, माथिको वस्त्र, अर्थात् यो कुर्ता लाउनु भएको छ भने कुर्ता अथवा सर्ट जे छ त्यो खोलेर साष्टाङ्ग प्रणाम गर्नु। होइन म खोल्दिनँ भन्ने यहाँलाई लाग्छ भनेदेखि यहाँहरूले पञ्चाङ्ग प्रणाम गर्नु। अब पञ्चाङ्ग प्रणाम भनेको के हो त्यो पनि बताउँछु, अब ध्यान दिएर सुन्नु होला। महिलाहरूले साष्टाङ्ग प्रणाम नगरिकन पञ्चाङ्ग प्रणाम गर्नु, अर्थात् महिलाहरूले पुरै लम्पसार परेर प्रणाम कहिले पनि गर्नुहुन्न र यो गर्ने चलन पनि छैन। महिलाहरूले के गर्नुपर्छ भन्दाखेरि यसरी हातले भुइँमा टेकाएर पञ्चाङ्ग प्रणाम गर्नु, अर्थात् आफ्नो छाती र आफ्नो कटिस्थल अर्थात् यो पेटको भाग कहिले पनि जमिनमा छुवाउनुहुन्न भनेर शास्त्रमा बताइएको छ है। याद गर्नुहोला, महिला वृन्दले सधैँभरि पञ्चाङ्ग प्रणाम गर्नु। पञ्चाङ्ग प्रणाममा आफ्नो स्तन र आफ्नो कटिस्थललाई जमिनमा नछुवाउने हो, यो प्रणामलाई पञ्चाङ्ग प्रणाम भनिन्छ। पञ्चाङ्गले प्रणाम गर्ने है महिलाहरूले। त शास्त्रमा लेखिएको छ, यदि महिलाहरूले आफ्नो कुचमण्डल अर्थात् आफ्नो स्तन धरतीमा छुवाएर प्रणाम गर्नु भएमा धरतीलाई यति भार लाग्छ कि, यति भार लाग्छ कि, धरती पनि माता हुनुहुन्छ, वसुन्धरे माता हैन, त धरती मातालाई यति भार लाग्छ कि उहाँले सहनै सक्नुहुन्न भनेर शास्त्रमा बताइएको छ। उहाँलाई असह्य कष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि कहिले पनि नारीहरूले आफ्नो स्तन जमिनमा छुवाएर प्रणाम नगर्नु, साष्टाङ्ग प्रणाम नगर्नु र यो चलन पनि छैन। अब शास्त्रमा के लेखिएको छ ध्यान दिएर सुन्नु होला है। ब्राह्मणस्य गुदाभारम शालग्रामाञ्च पुस्तकम धरा न सहेति भारम स्त्रीनाम च कुचमण्डलम है। अब यसको अर्थ के हो ध्यान दिएर सुन्नु होला। ब्राह्मणलाई भुइँमा त्यत्तिकै नबसाल्नु, ब्राह्मणलाई केही आसन दिएर बसाल्नु, ब्राह्मणको गुदालाई पृथ्वीमा कहिले पनि नराख्नु रे। हेर्नुहोस् है। अनि त्यसै गरी आएर विशेष विद्यार्थीहरू सावधान हुनुपर्छ, पुस्तकलाई कहिले पनि जमिनमा नराख्नु। विद्याको अपमान हुनाले जन्म जन्मान्तरसम्म पनि विद्या मिल्दैन र पुस्तकलाई कहिले पनि जमिनमा अथवा भुइँमा नराख्नु। स्त्रीको वक्षस्थल पनि पृथ्वीमा नटसाउनु, नराख्नु। अब यसो गरेमा के हुन्छ? माता धरती, धरती मातालाई असह्य भार हुन्छ, असह्य पीडा हुन्छ। के के रे? यहाँ मैले यहाँहरूलाई पहिले बताएँ, ब्राह्मणको गुदा, ब्राह्मणको गुदाको भार पृथ्वीलाई असह्य हुन्छ। त्यसकारणले ब्राह्मणलाई केही न केही बिछ्याएर, आसन बिछ्याएर मात्रै बसाउनु। स्त्रीले पञ्चाङ्ग प्रणाम गर्नु, किन भन्दाखेरि स्त्रीको स्तनको भार पृथ्वीलाई असह्य हुन्छ भनिएको छ। विद्या अर्थात् जुन पुस्तक छ, पुस्तकलाई कहिले पनि जमिनमा नराख्नु। आजकल विद्यार्थीहरू, युवाहरू के गर्नुहुन्छ, अब अहिले त्यस्तो संस्कार, अहिले त्यस्तो शिक्षा हुँदैन, आधुनिक शिक्षा मात्रै हुन्छ। त पढेर आएर किताब त्यतिकै भुइँमा फालिदिने आदि इत्यादि गर्नुहुन्छ। त्यसो गर्नाले धरती माता उहाँ दुखी बन्नुहुन्छ र उहाँलाई भार पनि लाग्छ।
र साथसाथै सरस्वती देवी, विद्याकी देवीको पनि अपमान हुन्छ। र यदि विद्याकी देवीको अपमान भयो भनेदेखि जन्म जन्मान्तरसम्म विद्या पाइँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले विद्यार्थीहरूले कहिले पनि यो गल्ती नगरिदिनु होला है। अनि त्यसै गरी स्त्रीको वक्षस्थल पनि पृथ्वीमा राख्नुहुन्न। ब्रह्मवैवर्त पुराणमा त यतिसम्म बताइएको छ। हेर्नुहोस् है के के भनिएको छ। आफूले जप गर्ने जपमाला, शिवलिङ्ग, आफूले आराधना गर्ने भगवानको विग्रह अर्थात् मूर्ति, बल्दै गरेको दियो, आरती, शालिग्राम, मणि, हिरा मोती भनिन्छ नि, मणि, जन्यौ, सुनको वस्तु, सुनको भाँडा बर्तन, शङ्ख कहिले पनि पृथ्वीमा नराख्नु। यी कुरा पृथ्वीमा राख्नाले पाप लाग्छ र धरती मातालाई एकदम भार हुन्छ भनिएको छ। धरती माताले यिनको भार एकदमै सहन सक्नुहुन्न। म फेरि पनि बताउन चाहन्छु, आफूले जप गर्ने जपमाला, शिवलिङ्ग, पूजा गर्ने मूर्ति, अनि देवता अथवा भगवानको मूर्ति हुन्छ नि, हामीले घरमा पूजा गर्छौँ, अनि बल्दै गरेको दियो, विशेष दियोमा सावधान, दियो बाल्ने, दियो आरती गर्ने, अनि जमिनमै ल्याएर राखिदिने, त्यो चलन छ आजकल। त्यसो कदापि गर्नुहुन्न। दियो भुइँमा राख्नुभन्दा अगाडि भुइँमा एउटा प्लेट राखेर त्यसमाथि हामीहरूले दियो राख्नुपर्ने हुन्छ है, त्यो गर्नु होला। कहिले पनि दियोलाई भुइँमा त्यतिकै नराख्नु होला। त्यो जुन आरती गर्ने हुन्छ नि, पञ्चमुखी भनेर पनि कसैले भन्छन्, हो त्यो पनि कहिले पनि भुइँमा नराख्नु होला, एउटा प्लेटमा राख्नु होला। शालिग्राम त राख्ने भएन, जनेउलाई कहिले राख्ने भएन। अनि शङ्ख सुनको वस्तु हो न, यो पृथ्वीबाटै आउने हो, तर पनि पृथ्वीबाट आएर यो भगवत सेवाको लागि प्रयोग भइसकेको भएर अब यसलाई जमिनमा राख्नुहुन्न है। कसैको मनमा लाग्ला यो पृथ्वीबाटै आउने त हो नि, शङ्ख त समुद्रबाटै आउने हो भनेर भन्नु होला। चाँदीको त उल्लेख छैन, तर सुनको, विशेष सुनको। अब यहाँ वराह पुराणमा एकदम महत्त्वपूर्ण कुरा लेखिएको छ, कृपया ध्यान दिएर सुन्नुहोला। पृथ्वी देवी आफै भन्नुहुन्छ, हे प्रभु, हजुरको आज्ञाले म पृथ्वीमा सब कुरो उठाउन सक्छु, यी सारा सागर, यत्र यत्र पहाड पर्वत, मेरु पर्वत म सबै उठाउन सक्छु, मलाई केही गाह्रो पर्दैन। तर शङ्ख, शिवलिङ्ग, भगवानको विग्रह, तुलसी दल, शालग्राम, दियो, दीपक, यन्त्र हुन्छ नि, भगवानको यन्त्र अथवा देवी देवताको यन्त्र, मणिक्य, हिरा, जन्यौ, पुस्तक, शालिग्राम जल अर्थात् चरणामृत, म यो सहनै सक्दिनँ भनेर भन्नुभएको छ धरती माता स्वयंले है, भगवान्लाई भन्नुभएको छ। त्यसकारणले यी कुरा कहिले पनि जमिनमा नराखौँ, राख्दै नराखौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा जो मैले अघि नै भने, सुरुमै भने, विशेष गरी युवाहरूलाई आजकल यो संस्कार छैन, आजकल यो शिक्षा छैन। त्यसकारणले शिक्षा नभएको कारणले गर्दाखेरि युवावर्गहरू कति पथभ्रष्ट बनिरहनु भएको छ। हेर्नुहोस् यहाँ के भनिएको छ, वीर्यलाई कहिले पनि पृथ्वीमा झार्नुहुन्न, कहिले पनि, यो देवी भागवतमा बताइएको है, वीर्यलाई कहिले पनि पृथ्वीमा झार्नुहुन्न। यदि वीर्यलाई पृथ्वीमा झारिएमा वीर्यमा जति कण हुन्छ, ध्यान दिएर सुन्नुहोला, त्यति लाख वर्ष रौरव नरकमा बस्नुपर्छ। हेर्नुहोस् है, त्यति बराबर त्यति लाख वर्ष रौरव नरकमा गएर बस्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि कहिले पनि यो गलत कार्य नगर्नुहोला। अब पहिले पहिले जमानामा के हुन्थ्यो, वैदिक कालमा के हुन्थ्यो भन्दाखेरि गुरुकुलको व्यवस्था थियो त 5 वर्षबाटै गुरुकुलमा जान्थे बच्चाहरू, 25 वर्षसम्म गुरुकुल पढ्थे। त एक ज्ञानी, एक शास्त्रज्ञ गुरुको 24 घन्टा निगरानीमा रहेर ती बटुकहरूले अथवा ती केटकेटीहरूले, केटीहरूको लागि त थिएन, स्त्रीहरूको लागि त घर नै थियो, माता नै हुनुहुन्छ सबभन्दा ठुलो गुरु, उहाँहरूको लागि गुरुकुलको व्यवस्था छैन। तर जो विद्यार्थीहरू छात्रहरूको लागि त्यो बेला त्यस्तो शिक्षा हुन्थ्यो र एकदम दक्ष ज्ञानी गुरुले 24 घन्टा निगरानीमा राखेर शिक्षा दिनुहुन्थ्यो, यसो गर्ने, यसो नगर्ने, यसो गर्ने, त्यो शास्त्रसम्मत। त्यही भएर उनीहरू आफ्नो जीवनमा बच्दथे, उनीहरूले यस्तो गलत कामहरू कहिले पनि गर्दैनथे, अर्थात् यस्तो कुसङ्गमा उनीहरू लाग्दैनथे। तर अहिले वर्तमान समयमा त्यो सम्भव छैन, गुरुकुल व्यवस्था नष्ट भइसकेको छ। त्यस कारणले गर्दाखेरि सबैतिर पदभ्रष्ट भइरहेका छन् बालबच्चाहरू। 12-13 वर्षबाटै यस्ता किसिमका पाप कर्ममा उनीहरू लिप्त हुन्छन्। अब हेर्नुहोस्, अब जमिनमा पृथ्वीमा वीर्य झार्नु भनेको कति ठुलो पाप रहेछ। अब यो आजकल 12-13 वर्षबाटै गर्छन् हैन। त्यसबाट के हुन्छ, त्यसबाट भयानक रोग पनि निम्तन्छ र साथसाथै त्यसबाट धरती मातालाई असह्य पीडा हुन्छ, जलन हुन्छ भनिएको छ, एकदम जलन हुन्छ र साथसाथै नरक जानुपर्छ भनिएको छ। त्यसकारण धर्मको पालना नगर्नेहरूबाट पृथ्वी अत्यन्त बोझिली बन्छिन्। माता अगाडि बताउनुहुन्छ भगवान्लाई, यी सबैभन्दा पनि ज्यादा जहाँ धर्मको पालना गर्दैनन्, जहाँ हरिभक्तहरू छैनन्, त्यो ठाउँमा धरतीलाई एकदम बोझ लाग्छ। र विशेष गरी जहाँ ईर्ष्यालु मानिसहरू बास गर्दछन्, ईर्ष्यालु मानिसहरू, अर्काको ईर्ष्या गर्ने, अर्काको देखि नसहने, डाहा गर्ने हो, यस्ता परद्वेषी मान्छेहरू बसेको ठाउँमा धरती मातालाई यति धेरै यति धेरै भारी हुन्छ रे, यति धेरै भारी हुन्छ रे। यो जति पनि समुद्र, जति पनि पहाड पर्वतहरू हामीहरूले मलमूत्र त्याग गर्दछौँ धरतीमाथि, ती सम्पूर्ण कुरा त्यति भारी लाग्दैन रे जति ईर्ष्यालु मान्छेहरू भएको स्थानमा उहाँलाई त्यति भारी लाग्छ रे।
रामचरितमानसमा बताइएको है। एक ईर्ष्यालु व्यक्तिको भार त्यति हुन्छ अरे। त्यस कारणले गर्दा परद्वेष अर्थात् अर्काको द्वेष गर्ने यो बानी हामीहरूले छोड्नुपर्छ, नत्र हामीबाट धेरै पाप हुन जान्छ। त आजको लागि यति नै प्रसङ्ग। यो अलिकति सदाचारको विषय हो। सदाचारी बन्नुपर्छ हामी। जो हामी भक्त छौँ हामी त झन् सदाचारी बन्नुपर्छ। अब भक्त भइसक्नु भएको छैन भने सदाचारी बन्ने कोसिस गर्नुपर्छ, किनभने सदाचार जीवनद्वारा हामीहरू पापमुक्त बन्दछौँ, पवित्र बन्न सक्दछौँ। जय जय श्री राधे। यहाँहरूको दिन शुभ रहोस्। यहाँहरू सबैलाई राधा माधवको असीम अपार कृपा प्राप्त होस्। हरे कृष्ण।
राधे राधे जपते श्याम श्याम श्याम